विराटनगरमै पहिलो पटक सुरुवात भएको पोडकास्ट विथ हुसेन शेखमा यहाँहरूलाई स्वागत छ। यहाँको शुभ नाम?
मेरो प्रितम शाह।
प्रितम शाह। प्रितम शाह आफूलाई ती राजनीतिमा कसरी फसाइयो भनौँ वा कसरी आउनुभयो?
अहिले चाहिँ म अखिल क्रान्तिकारीको विराटनगर महानगर अध्यक्ष छु। मलाई राजनीतिमा सुरुदेखि चासो होइन, म चाहिँ अलिकति एकाडेमिक स्टुडेन्टको रूपमा चाहिँ।
तपाईँ अहिले तपाईँको पढाइ अहिले निरन्तर भइरहेको छ
हजुर, म अहिले एमए पोलिटिकल साइन्स डिग्री क्याम्पसमा छु।
डिग्री क्याम्पसमा।
हजुर,
विद्यार्थी नेता नै किन भन्नु पर्यो, राजनीति किन गर्नु पर्यो विद्यार्थी मान्छेले?
सबैभन्दा सुरुमा के बुझ्नु पर्यो भने राजनीति भनेको के हो भनेर बुझ्नुपर्छ हामीले।
ओके, बुझाउनु त थोडा तपाईँको भाषामा बुझाउनु त, राजनीति भनेको के हो?
राजनीति भनेको चाहिँ तपाईँलाई कुनै पनि एउटा समाज वा कुनै पनि एउटा चाहिँ मानवको एउटा समूहले जब कुनै काम गर्न खोज्छ त्यहाँ चाहिँ विभिन्न बाधा व्यवधानहरू चाहिँ आउन सक्छन्। त्यो सबैको हल गर्ने थलो चाहिँ राजनीति हो। अब राजनीति चाहिँ अब तपाईँलाई विद्यार्थी एक ठाउँमा भएपछि त्यहाँ पनि सोही समस्या हुने भयो। त्यहाँ चाहिँ मानवहरू हामी सबै एक ठाउँमा हुने भयौँ, सबै विद्यार्थीहरू एक ठाउँमा हुने भयो। झन् विद्यार्थी चाहिँ कस्तो भन्दाखेरि भर्खर उनीहरू चाहिँ वयस्क हुँदै गरेको त्यो एज ग्रुपको चाहिँ हामी कुरा गर्दैछौँ र उनीहरूले संसारको बारेमा, आफ्नो बारेमा लगायत कुराहरू चाहिँ त्यति मजाले बुझिसक्नु भएको हुँदैन। र त्यो सन्दर्भमा चाहिँ अब त्यो समस्याहरू जुन आउँछ त्यो चाहिँ तपाईँलाई सामान्य एडमिसन गर्ने कुरादेखि लिएर होस् वा कुनै पनि उसलाई चाहिँ अप्ठ्यारो भयो त्यसलाई समाधान गर्ने कुरा होस् वा उसले भविष्यमा कस्तो आफ्नो चाहिँ लिन्छ त बाटो, आफ्नो चाहिँ त्यो मार्गदर्शन लिने कुरामा पनि राजनीतिले चाहिँ त्यहाँ रोल खेल्छ। त्यसैले विद्यार्थी राजनीतिलाई चाहिँ कसरी हेर्नु पर्यो भन्दाखेरि यो चाहिँ विद्यार्थीहरूले चाहिँ एउटा त लिडरसिप स्किल विकास गर्न होइन, किनभने तपाईँले कुनै पनि कालमा अहिले पनि हेर्नुहुन्छ भने केन्द्रीय स्तरका नेताहरूदेखि लिएर प्रदेश स्तरका नेताहरू, मेयरहरू सबै प्राय विद्यार्थी राजनीति गरेर आएका छन्।
सबै विद्यार्थी राजनीति गरेर आएका छन्।
अब त्यो विद्यार्थी राजनीति गरेर आएका चाहिँ किन त्यति ठाउँमा अगाडि पुगे? अरू अरूतिर पनि विधा छ, जस्तै तपाईँलाई मजदुर आन्दोलनबाट आएका हुन्छन्, कोही कोही किसान आन्दोलनबाट आएका हुन्छन्,
अब मैले तपाईँलाई यहाँनिर थोरै रोकेँ। जस्तो कि तपाईँले भन्नुभयो हरेक मेयर भयो, लगभग हरेक त नभनौँ, लगभग मेयर भयो, मन्त्रीसम्म प्रधानमन्त्रीसम्म नेताहरू चाहिँ विद्यार्थी राजनीति गरेर पुगेका छन्, हो?
धेरै जसो हो।
ठिक छ। अब उनीहरू पनि तपाईँको उमेर रहँदाखेरि, तपाईँको अहिले जुन तपाईँ स्थानमा हुनुहुन्छ सो स्थानमा हुँदाखेरि उनीहरूको पनि सोच त यही थियो होला नि त, कि कसो?
यही थियो होला जस्तो लाग्छ।
यही थियो। गुड।
हो,
अब म तपाईँलाई रोकेँ फेरि है। यही सोच थियो, यही सोचबाट उहाँहरू अहिले देशका ठुला दलका नेता समेत बन्न पुगेका छन्, होइन?
भन्नुहुन्छ, भन्नुभएको छ।
र बनिसक्दा पनि विद्यार्थीको जनजीवन जस्ताको तस्तै छ, त्यो मान्नुहुन्छ?
अब यो मान्ने कुरा त छ यो, किनभने यो यथार्थ कुरा यो हो, तपाईँले भनेको कुरा यथार्थ हो।
न यथार्थ छ, किनभने यो नभएको थियो भने तपाईँ राजनीति गर्नुहुन्न थियो, हो? तपाईँको राजनीति गर्ने एजेन्डा, मुख्य एजेन्डा के हो?
राजनीति गर्ने एजेन्डा चाहिँ नेपाल जस्तो देशमा हामी विश्वकै सबैभन्दा गरिब देशमध्ये एउटा हौँ, तर त्यो देशले चाहिँ एउटा गरिब देशले चाहिँ आफूलाई कहिल्यै पनि माथि उठाउनु छ भने त्यो देशले चाहिँ विद्यार्थीहरू वा भनौँ एउटा चाहिँ त्यहाँको बालबालिका चाहिँ शिक्षामा जबसम्म लाग्दैनन् तबसम्म त्यो देशको उन्नति प्रगति हुन सक्दैन।
त्यो यो विद्यार्थी नेताले मात्र गर्छन् कि अरूले पनि गर्छन्?
यो चाहिँ तपाईँलाई सबैले गर्ने हो। हेर्नुहोस्, राजनीति भनेको यो कुनै विद्यार्थीमा मात्रै सीमित कुरा त होइन, यो चाहिँ अब सबै सेक्टरमा जहाँ मान्छे छ त्यहाँ राजनीति छ।
यो कहिलेसम्म यो विषयमा अडिक रहनुहुन्छ तपाईँहरू?
यो विद्यार्थी राजनीति चाहिँ अब तपाईँले कसरी बुझिदिनु भएन भने विद्यार्थी राजनीति भनेको चाहिँ गरी खाने भाँडो गएर चाहिँ विद्यार्थीले चाहिँ
हामी त अहिले त्यही देखिरहेछौँ नि त, विद्यार्थी राजनीति गरेर मेयर बने, नेता बने, मन्त्रीसम्म बने, तर गरे के त विद्यार्थीको लागि? के गरे त?
यो तपाईँले अब भन्नेको कुरामा आउँछु।
आज तपाईँ जसरी यो पोडकास्टमा बोलिरहनु भएको छ, भोलि तपाईँ पनि स्थानमा गएपछि त्यही होला कि?
मुख्य कुरा विचारको हो। तपाईँले चाहिँ जब एउटा राजनीतिक व्यक्तिले चाहिँ कुन विचार अँगालेको छ त्यो विचारमा उसले आफूलाई उभ्याउन सक्छ कि सक्दैन, हिँड्न सक्छ कि सक्दैन भन्ने कुरा मुख्य हो। जस्तै तपाईँ हेर्नुहुन्छ भने हाम्रो अहिलेका नेताहरू, शीर्ष नेताहरू चाहिँ विद्यार्थी राजनीतिमा लागेका हुन् त्यति बेला। तर त्यति बेला देशको माहौल परिस्थिति कस्तो थियो भन्दाखेरि त्यति बेला चाहिँ दमन गर्ने राज्य थियो, राजा थियो।
कुन पालाको बेला, राजाको पालाको बेला भन्नुहुन्छ?
यो तपाईँलाई जस्तै अहिले हेर्नुहुन्छ भने शेरबहादुर देउवा आफ्नो पार्टीको विद्यार्थी विङको त्यति बेलाको पहिलो अध्यक्ष हो। त्यहाँपछि श्रृङ्खला छँदैछ, अरू पार्टीमा पनि लगभग लगभग त्यस्तै छ। त्यति बेला चाहिँ जुन राज्य सत्ता थियो त्यो राज्य सत्ता चाहिँ दमन गर्ने, त्यति बेला प्रजातन्त्र थिएन, लोकतन्त्र थिएन, तपाईँलाई चाहिँ यसरी हामी बसे जसरी बोल्न पाइँदैन थियो, बोलेको भरमा चाहिँ थुन्ने मार्ने सम्म हुन्थ्यो। हो, त्यति बेलाको हामी कुरा गर्दैछौँ। अब त्यति बेला चाहिँ उनीहरू हामी जस्तो अहिले फ्री राजनीति गर्न पाएन।
अब त मलाई तपाईँलाई लाग्छ कि त्यो कुराहरूमा हामी जान्छौँ, किनभने गणतन्त्र आइसकेपछि लामो 10 वर्ष जनयुद्धको पश्चातको यो जुन देश बन्यो, लोकतन्त्र आयो, गणतन्त्र आयो, त्यस पछाडि त्यो कुराहरूलाई कोट्याउँदा ठिक होला? त्यो कुराहरूले हामीलाई के असर पारेको छ? अहिले पनि पारेको छ?
मुख्य कुरा हेर्नुहोस्, सबैभन्दा पहिलो कुरा के हो भने
अब त हामी इन्डिपेन्डेन्ट छौँ नि त, स्वतन्त्र छौँ, अब हरेक कुरा गर्न पाउँछौँ।
नेपाल धेरै पछि हो, नेपाल धेरै पछि मात्रै स्वतन्त्र भएको हो र यो स्वतन्त्रता चाहिँ हामीले सित्तैमा पाएको होइन,
राजनीति त तपाईँको अहिले भइरहेछ नि त, त्यो राजाको पालामा होइन नि त। राजाको पालामा के भयो त्यो अलग कुरा थियो, तर अहिले त हामी स्वतन्त्र छौँ।
हो स्वतन्त्र छ।
अहिले त हामी सबै स्वतन्त्र छौँ।
हो, त्यसमा मैले
आज एउटा तपाईँ पनि मधेसीको बच्चा, म पनि मधेसीको बच्चा, पोडकास्ट लिइरहेछौँ होइन, ठुलो प्लेटफर्म हो नि त यो, होइन?
हो
त्यो अवसर पायौँ।
हो
अब यो अवसर पाइरहँदाखेरि पनि हाम्रो देश पछि छ होइन भन्दा सुहाउँछ?
यो यसो छ, तपाईँलाई हेर्नुहोस्, राजनीतिले समाधान आजको भोलि दिन सक्दैन, कुनै पनि कुराले दिन सक्दैन। एउटा देश बनाउने कुरा एकजनाले आएर देश बनाइदिने पनि होइन।
आखिर तपाईँ यस्तो के काम गर्नुहुन्छ जुन राजनीतिमा केही विद्यार्थी राजनीतिमा केही फड्को ल्याउँछ, केही नयाँपन ल्याउँछ, नयाँ आउने जेनेरेसनका विद्यार्थीहरूको लागि केही राम्रो हुन्छ, के ल्याउनुहुन्छ?
तपाईँलाई सबैभन्दा पहिलो कुरा के छ भने विद्यार्थी राजनीति भनेको चाहिँ दुई किसिमले वा भनौँ दुईवटा कुराको लागि गरिन्छ। सबैभन्दा पहिलो कुरा आफ्नो व्यक्तित्व निर्माणको कुरा हो। तपाईँ भोलिको दिनमा म राजनीति गर्छु, देशलाई सेवा गर्न चाहन्छु राजनीतिको मार्फत भनेर भन्नुहुन्छ भने तपाईँ विद्यार्थी कालमा तपाईँले विद्यार्थी राजनीतिबाट चाहिँ आफ्नो खुट्टा उचाल्नुपर्छ भनौँ एउटा। अर्को चाहिँ के हो भने त्यहाँ गइसकेपछि चाहिँ तपाईँले अब आफ्नो व्यक्तिको कुरा त मात्रै रहेन, त्यहाँ त अब तपाईँले त्यहाँको विद्यार्थीको समस्या हल गर्ने, कलेजको समस्या हल गर्ने, युनिभर्सिटीको कुराहरू भयो। हो, त्यहाँ त्यो समस्या हल गर्दाखेरि तपाईँले कुन तरिकाबाट गर्नुभयो त, त्यो बेसी महत्त्वपूर्ण भयो। अब जस्तै मेरो कुरा गर्नुहुन्छ भने म डिग्री क्याम्पससँग सम्बन्धित विद्यार्थी हो। जस्तै अब डिग्री क्याम्पसमा चाहिँ सानो कुरा समस्या छ त्यहाँ हामी हुन्छौँ, तर कहिलेकाहीँ चाहिँ कस्तो जटिल समस्या आइदिन्छ भने त्यो चाहिँ स्ट्रक्चरल समस्याहरू हुन्छ त्यहाँ।
जस्तो
जस्तो तपाईँलाई एउटा उदाहरणको लागि तपाईँलाई चाहिँ क्याम्पसमा चाहिँ होइन, जस्तो मानौँ सरकारी क्याम्पस हो होइन, क्याम्पसमा चाहिँ अब त्यहाँ एउटा कुरा जस्तै तपाईँलाई चाहिँ होस्टेलको कुरा गरौँ मानौँ होइन, होस्टेलमा चाहिँ तपाईँलाई को बस्ने होइन, को बस्ने कसरी बस्ने भन्ने कुरा, होस्टेल त सीमित हुन्छ, विद्यार्थी त बाहिर बाहिरबाट धेरै आएका हुन्छ, सिस्टम बनेको हुन्छ।
एउटा सिस्टम बनेको हुन्छ। ओके,
तर अब त्यहाँ विद्यार्थीको लागि आवाज उठाइदिने, अब कर्मचारीले के सोध्छ भन्दाखेरि मलाई त कसरी सजिलो होस् सहज होस् भनेर सोध्छ, प्रशासनले त्यही सोच्ने भयो, शिक्षकले त्यही सोच्ने भयो, तर विद्यार्थीको लागि चाहिँ कोही सोच्दिने हुँदैन त्यहाँ। अब त्यो विद्यार्थीले चाहिँ के हुन्छ भने अब हामी विद्यार्थी चाहिँ के गर्छौँ भन्दाखेरि गएर हामीले आफ्नो लागि आफै सोच्नुपर्छ होइन, हामीले आफ्नो चाहिँ र आफ्नो बारेमा सोच्दा सोच्दै चाहिँ त्यो सहजता जुन छ होइन, त्यो सल्युसन चाहिँ अरूको लागि पनि भयो होइन, त्यो सामूहिक रूपमा त्यो प्रयास गर्दाखेरि हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी गर्छौँ। अब अर्को कुरा तपाईँलाई चाहिँ अर्को कुरा कस्तो हुन्छ भने जस्तो शिक्षाको कुरामा भनौँ होइन, क्लासरुमको कुरामा भनौँ, अब क्लासरुममा कस्तो हुन्छ भने तपाईँलाई एउटा सरकारी विद्यालय, एउटा सरकारी युनिभर्सिटी कलेजमा चाहिँ तपाईँलाई सानो सानो समस्याहरू देखिन्छ जुन चाहिँ प्राइभेट कलेजमा हुँदैन।
तपाईँ भन्नुहोस् ठिक छ।
जस्तै तपाईँलाई चाहिँ शिक्षक समयमा आइदिँदैन होइन, उनीहरूको समयमा लाइब्रेरी बुक अपडेटेड हुँदैन, जस्ता यावत कुराहरू हुन्छन्। त्यसको लागि आवाज कसले उठाइदिने भन्दाखेरि चाहिँ जसको सरोकार हो उसले आफ्नो आवाज आफै उठाउनुपर्छ, नभए अरूले तपाईँको बोली बोलिदिन्छ भने उसले चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्न त्यो बोली बोल्छ। त्यसैले विद्यार्थीले आफ्नो कुरा त आफै बोल्न पाउनु पर्यो। हो, त्यो चाहिँ विद्यार्थीको राजनीतिको बाटोबाट मात्रै तपाईँले बोल्न सक्नुहुन्छ, वा तपाईँले बोल्नु मात्रै भयो भने पनि त्यो विद्यार्थी राजनीति हो।
ओके, यो त राजनीतिको कुराहरू भयो होइन। तपाईँ स्वयंको कुरा गर्ने हो भने तपाईँ यो राजनीति गर्नुको उद्देश्य अलिअलि बुझाउनु पनि भयो होइन?
म त्यसमा थप्छु पनि
होइन, म रोक्छु अहिले, यो सक्न दिनुहोस् प्रश्न, त्यस पछाडि तपाईँ राख्नु होला। उद्देश्य कुराहरू पनि अलिअलि थोरै थोरै छ्यास बताउनु भयो। यो तपाईँको राजनीतिको बेस विद्यार्थीहरूको सहजताका लागि हुन्छ कि फेरि तपाईँले अर्को कुरा पनि जोड्नुभयो, आफ्नो मनोवृत्ति बढाउनका लागि पनि, आफ्नो क्यापेबिलिटी बढाउनका लागि पनि होइन, महत्त्वाकांक्षा बढाउनका लागि पनि हो कि यो राजनीति चाहिँ केन्द्रसम्म पुर्याउनका लागि, आफूलाई एउटा राम्रो प्रबल नेता बनाउनका लागि हो, के का लागि हो?
महत्त्वाकांक्षा। यो चाहिँ नेता हेर्नुहोस्, कसैले म नेता बनेर सोध्छ भने ऊ नेता बन्दैन। मैले बुझेको चाहिँ
तपाईँको चाहिँ मुख्य उद्देश्य के? विद्यार्थीहरूको सहजता निर्माण गर्नु, उनीहरूको हरेक समस्यालाई सम्बोधन गर्नु, हरेक समस्याको समाधान गर्नतिर लाग्नु कि सत्ताभोगी हुनु?
अब त्यो त हेर्नुहोस्, जवाब यसको एकदमै सिम्पल छ। राजनीति चाहिँ तपाईँले म नेता हुन्छु, म ठुलो नेता हुन्छु भनेर तपाईँ नेता हुने होइन। नेता चाहिँ वा भनौँ लिडर चाहिँ तपाईँलाई परिस्थितिले बनाउँछ। त्यो परिस्थितिलाई तपाईँले कसरी सामना गर्नुभयो, तपाईँले एजेन्डा कसरी स्थापित गर्नुभयो, आफ्ना एजेन्डालाई स्थापित गर्नका लागि चाहिँ आफ्नो कति क्यारेक्टर मेन्टेन गर्नुभयो भन्ने कुराहरूले चाहिँ तपाईँलाई नेता बनाउँछ जस्तो लाग्छ मलाई। मेरो थोरै ब्याकग्राउन्ड चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
म बुझ्छु, त्यो विषयमा पनि जान्छु म ब्याकग्राउन्डको। मेरो कुराको अझै पनि मेरो प्रश्नको जवाफ आएन। तपाईँको चाहिँ मेन मुख्य उद्देश्य के? सत्ताभोगी हुनु कि विद्यार्थीको समस्या समाधान गर्नतिर जानु?
अहिले विद्यार्थी नेताको रूपमा भन्नुहुन्छ भने मेरो एउटा मुख्य एजेन्डा भनेको चाहिँ नेपालमा समाजवादी शिक्षा कसरी स्थापित हुन्छ त्यो कुरामा चाहिँ मेरो प्रमुख अर्जुन दृष्टि छ अहिले।
जस्तो कि तपाईँ अखिल क्रान्तिकारीमा लाग्नुभयो हो, त्यहाँ लाग्नुको कारण पनि यहीसँग सम्बन्धित छ कि अन्य केही छ? किन लाग्नुभयो?
अब अखिल क्रान्तिकारी कस्तो सङ्गठन हो भनेर बुझ्नुपर्छ हामीले। अखिल क्रान्तिकारी
ठिक छ, थोरै व्याख्या गर्नु न, थोरै।
चाहिँ तपाईँलाई माओवादी केन्द्र जुन छ केन्द्रमा हाम्रो, त्यो माओवादी केन्द्रको चाहिँ यो विद्यार्थी विङ हो। त्यसको लागि चाहिँ माओ पार्टी माओवादीको बारेमा हामीले बुझ्नुपर्छ। माओवादी एउटा लेफ्टिस्ट पार्टी हो, वामपन्थी भन्छौँ जसलाई हामीले, र जनयुद्ध गरेर आएको पार्टी हो।
ठिक छ।
र त्यस कारणले चाहिँ यो त्यति बेलैदेखि आफ्नो स्थापना कालदेखि नै अनुराग क्रान्तिकारी चाहिँ अखिल क्रान्तिकारी चाहिँ यो चाहिँ त्यति बेलादेखि तपाईँलाई सत्तामा रहेको त्यति बेला राजा थियो होइन, र त्यो राजालाई चाहिँ ढाल्नलाई एक किसिमले गणतन्त्र स्थापनाको लागि चाहिँ यसले चाहिँ मोबिलाइज गर्थ्यो आफूलाई, त्यो भनेको विद्यार्थीको विङबाट मोबिलाइज गर्थ्यो। अब पार्टीको हाम्रो त्यही थियो त्यति बेला होइन, एउटा मात्रै दृष्टि त्यही थियो। र पछिल्लो पटक जब गणतन्त्र स्थापित भयो तब चाहिँ यसको एउटा ध्येय के छ भने नेपालमा समाजवादी शिक्षा ल्याउन होइन। हामीले जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ, अब चाहिँ समाजवादी शिक्षा समाजवादी क्रान्ति सम्पन्न गर्नुपर्छ भनेर समाजवादी क्रान्ति चाहिँ गर्नुपर्छ भनेर समाजवादी शिक्षा गर्नुपर्छ भन्ने कुरा भयो। अब कुनै पनि देशलाई चाहिँ तपाईँले कस्तो बनाउनुहुन्छ भन्ने कुरा चाहिँ कहाँदेखि हुन्छ भन्दाखेरि शिक्षा कस्तो तपाईँले बनाउनु भयो त त्यो देशमा। जस्तै मानौँ चाइना चाहिँ अहिले जस्तो चाइना छ, त्यो चाइना बन्नमा चाहिँ नेताले सोचेर मात्रै भएको कुरा होइन। त्यति बेला उनीहरूको घोषित नीति के थियो भने विद्यार्थीलाई चाहिँ यसरी तयार गर्ने, यसरी युग सापेक्षको रूपमा उनीहरूले तयार गरे विद्यार्थीलाई साइन्समा, टेक्नोलोजीमा र अन्य सबै विधाहरूमा, कि उनीहरू चाहिँ जुन त्यो इन्डस्ट्री उनीहरूले चाहिँ पछि सेटअप गरे, बिजनेस सेटअप गरे, त्यसको लागि चाहिने आवश्यक जनशक्ति चाहिँ त्यो शिक्षाले उनीहरूलाई उत्पादन गरेर दियो। र त्यो भइसकेपछि शिक्षा उत्पादन भइसकेपछि चाहिँ त्यसले चाइनाले चाहिँ आफ्नो त्यो अनुसारको विकासको काम अगाडि बढाउन सक्यो। नेपाल जस्तो देशमा हाम्रो के भएको छ भने अखिल क्रान्तिकारी हामी जुन सङ्गठनमा छौँ, नेपाल जस्तो देशमा चाहिँ हामी एक त गरिब देश हौँ, गरिब देशमा सबैलाई निःशुल्क शिक्षा भनेका छौँ, तर शिक्षा बराबरी छैन सबैलाई। अहिले पनि प्रष्ट रूपमा हामीले बुझ्नु पर्दाखेरि निजी शिक्षा अर्कै वर्गको लागि छ र अलिकति निम्न आय भएको होइन हाम्रो चाहिँ हामी जस्ता भनौँ श्रमजीवी वर्ग जुन छ त्यसको उहाँ उनीहरूको बच्चाहरू चाहिँ अर्कै गभर्मेन्ट स्कुलमा छ, सामुदायिक स्कुलमा छ।
गभर्मेन्ट
त्यसको बिचको खाडल यति ठुलो छ, तपाईँले हेर्नुहुन्छ एउटा चाहिँ अङ्ग्रेजी मिडियममा बोर्डिङमा पढ्ने, प्राइभेटमा पढ्ने चाहिँ वान क्लासको बच्चालाई तपाईँले चाहिँ फ्रुट्सको नेम सोध्नुभयो, उसले फरफर भन्छ, तर गभर्मेन्ट स्कुलमा भर्खर क ख ग घ पढ्दै गरेको हुन्छ। भनेपछि त्यो किसिमको खाडल हुन्छ र त्यो खाडल चाहिँ पुर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो अखिल क्रान्तिकारीको चाहिँ मोटो मोटो रूपमा म भन्दैछु, अखिल क्रान्तिकारीको यो खाडल पुर्नुपर्छ। यो खाडल पुर्दै गर्दाखेरि चाहिँ त्यो समाजवादी शिक्षाको थ्रुबाट मात्रै हुनसक्छ भन्ने कुरा हो। र समाजवादी शिक्षा चाहिँ फेरि यो खाडल मात्रै भर्ने कुरा भएन।
यो
तपाईँलाई समाजवादी शिक्षाले चाहिँ दुईवटा कुरा मुख्य रहन्छ समाजवादी शिक्षाको कुरा गर्दाखेरि। पहिलो कुरा त तपाईँले सबैलाई बराबरी शिक्षा दिनु पर्यो। बराबरी भनेको सबैलाई नराम्रो होइन कि सबैलाई राम्रो सम्भव छ।
सम्भव छ यो सम्भव छ? कसरी?
जस्तै तपाईँ हेर्नुहुन्छ भने धनी संसारका सबसे धनी देशहरू हेर्नुहुन्छ भने तपाईँले चाहिँ त्यहाँ प्राइभेट एजुकेसनमा त्यति धेरै विद्यार्थीहरू जाँदैनन्, बच्चाहरू जाँदैनन्। त्यहाँ चाहिँ पब्लिक एजुकेसनमा धनीका छोराछोरी पनि पब्लिक एजुकेसनमा, फ्री एजुकेसनमा जान्छन्।
तर हाम्रो देशको विडम्बना के भयो भने हामीले चाहिँ राम्रो शिक्षा दिनुपर्ने न्युमा चाहिँ होइन, हामीले चाहिँ सबैलाई बोर्डिङमा भर्ना गऱ्यौँ। तर विदेशमा तपाईँले हेर्नुहुन्छ, विकसित देशमा हेर्नुहुन्छ भने तपाईँलाई चाहिँ त्यहाँ प्राइभेट स्कुलमा, माफ गर्नु होला, पब्लिक स्कुलमा पनि तपाईँलाई चाहिँ त्यही स्तरको शिक्षा छ जुन प्राइभेटमा छ। तर हाम्रोमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अब शिक्षालाई चाहिँ एक किसिमले भनौँ कमाइ खाने भाँडो बनायो। यो चाहिँ मैले कसरी भन्नुपर्छ भने एक त सरकारले ध्यान दिएन र अर्को शिक्षक कर्मचारी जो विद्यालयका भए उनीहरू एकदमै सीमित स्रोत साधन भयो होइन, त्यो सीमित स्रोत साधनलाई चाहिँ उनीहरूले उपयोग गर्न खोज्दा खोज्दै त्यो उपयोग हुन सकेन, त्यो अनुसारको शिक्षा दिन।
यो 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 समस्याहरू भयो होइन, समाधान के त? के गर्नुहुन्छ तपाईँहरूले अथवा तपाईँको राजनीतिले, तपाईँको राजनीति क्षेत्रले र तपाईँको पहलले, अखिल क्रान्तिकारीको पहल आखिर यस्तो के कुन किसिमको पहल हुन्छ जुन तपाईँले भन्नुभयो समान शिक्षा हुन्छ? के गर्दा चाहिँ समान शिक्षा हुन्छ, कसरी ल्याउनुहुन्छ,
यसको लागि जस्तै एउटा भर्खरको कुरा गरौँ, यो 2080 सालमा चाहिँ एउटा विधेयक प्रस्तुत भयो। यो चाहिँ विद्यालय सम्बन्धी शिक्षा, हाम्रो शिक्षा सम्बन्धी चाहिँ विधेयक प्रस्तुत हुँदाखेरि त्यसमा एउटा गुठीको कुरा आयो। के भन्दाखेरि हरेक प्राइभेट स्कुललाई चाहिँ अब गुठीको कन्सेप्टमा लाने, 5 वर्ष उनीहरूलाई समय दिने, त्यो गुठीमा चाहिँ त्यो नन प्रफिट एक किसिमले होइन, प्रफिट कसैले पनि घर लान पाएन आफ्नो व्यक्तिगत स्वार्थको लागि, त्यो चाहिँ गुठी जति पनि त्यहाँ प्रफिट हुन्छ त्यो चाहिँ त्यही फेरि विद्यालयमा त्यही विद्यार्थीहरूको लागि, त्यही इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिँ लाने कुरा भयो। तर त्यसलाई अड्काइयो। अब तपाईँ मलाई भन्नुहोस्, अहिलेको जुन सरकार छ त्यो हामीले जबसम्म दबाब दिँदैनौँ, विद्यार्थीले जबसम्म त्यो दबाब दिँदैन, के त्यो प्रस्ताव वा भनौँ विधेयक अगाडि बढ्छ त?
कहिले दिने त दबाब? के सोच्नु भएको छ त्यसको विषयमा?
अब दबाब दिने कुरा कस्तो हुन्छ भने राजनीतिमा चाहिँ अलिकति तपाईँलाई रणनीतिक तरिकाले जानुपर्छ। दबाब दिने कुरा चाहिँ आन्दोलन सबैजना सडकमा उत्रिने, आन्दोलन गर्ने, सबै कुरा भइहाल्ने भन्ने हुँदैन, किनभने राज्य भनेको चाहिँ शक्तिशाली कुरा हो होइन। राज्यलाई चाहिँ तपाईँले सोझै गएर म चुनौती दिन्छु भन्दाखेरि त्यो चाहिँ सधैँभरि चुनौती दिन्छु भन्दाखेरि सक्नुहुन्न, होइन।
रोड नै एउटा विकल्प होइन नि त, अरू पनि अन्य पनि विकल्पहरू केही होला नि त।
जस्तो म तपाईँलाई एउटा विकल्प भन्छु, जस्तै सोबी मानौँ, सोबीमा जो जित्नुहुन्छ स्वतन्त्र विद्यार्थी युनियनमा इलेक्सन हुन्छ होइन, हाम्रो सरकारी कलेजेसहरूमा, त्यहाँ जो जित्नुहुन्छ उहाँहरूको चाहिँ काउन्सिल बन्छ होइन, उहाँहरू सेनेट मेम्बर बन्नुहुन्छ होइन एउटा युनिभर्सिटीको। त्यो सेनेटको चाहिँ जब बैठक बस्छ वा तिनीहरूले चाहिँ नीति निर्माण त्यहाँबाट गर्छन् युनिभर्सिटीको। अब जबसम्म अखिल क्रान्तिकारीको मान्छे त्यहाँ पुग्दैन, अखिल क्रान्तिको बहुमत सिनेट सदस्य त्यहाँ पुग्दैन, हामी विद्यार्थी पुग्दैनौँ, अरूले त यो उठाइदिनेवाला छैन।
यो युनिभर्सिटीमा भएको निर्णय सरकारले पारित गर्छ त?
यो तपाईँलाई कस्तो हुन्छ भने यो तपाईँलाई कुलपति चाहिँ जस्तो टियु मानौँ, टियुको कुलपति चाहिँ प्रधानमन्त्री आफै हुन्छ, त्यहाँ चाहिँ शिक्षा मन्त्री हुन्छ तल तल, त्यस कारणले चाहिँ राजनीतिक एक किसिमले भनौँ यसको चाहिँ माथि सुपरभिजन हुन्छ। त्यसैले तपाईँको कुरा सिधै सोझै प्रधानमन्त्रीकोमा पुग्छ, सोझै शिक्षा मन्त्रीकोमा पुग्छ, त्यसैले यसको चाहिँ व्यापक इन्फ्लुएन्स हुन्छ।
भनेपछि त्यहाँ निर्णय भयो भने अखिल क्रान्तिकारीको यो किसिमको पहल भयो भने चाहिँ त्यो पारित हुन सक्ने सम्भावना छ। सम्भावना छ कि अथवा पारित नै हुन्छ, के छ?
पारित नै हुन्छ नि, हामीले गराउँछौँ। तर कुरा के हो भने अब त्यसमा चाहिँ फेरि दुई पक्ष हुन्छ, एउटा त सरकार पक्ष भयो, अर्को चाहिँ त्यहाँ सिनेटमा चाहिँ अरू मेम्बरहरू पनि भए होइन, विद्यार्थीको पक्ष चाहिँ यो रहन्छ। हामी जितेर जाँदाखेरि चाहिँ विद्यार्थी हामी त्यसको लागि उठ्छौँ।
अब मलाई अर्को कुरा विराटनगरलाई हेर्ने हो भने हरेक कलेजमा हरेक क्याम्पसहरूमा अहिले राजनीतिको अखाडा बन्दैछ भन्ने पनि छ होइन। लगभग सबैजनाले भन्छन् क्याम्पस, गभर्मेन्ट क्याम्पस जानु भनेको राजनीति गर्नु सरह हो है। र हरेक क्याम्पसमा राजनीति अहिले लगभग भइ नै रहेछन्, त्यहाँ विद्यार्थीहरूको एउटा गुट उपगुट पनि बनिरहेको छ। अब डिग्री क्याम्पसलाई लिउँ या स्ववि लिउँ या अखिल क्रान्तिकारीकै बिचमा हेर्ने हो भने यसमा पनि गुट उपगुटहरू छन्। तपाईँ कुन गुटमा पर्नुहुन्छ एक, अनि दोस्रो कुरा आखिर एउटै पार्टीमा गुट उपगुट किन भइरहेको छ, कारण के त? आखिर केन्द्र त एउटै हो नि त, मुद्दा एउटै हो, सबैको समाधान विद्यार्थीको समस्या समाधान हो, विद्यार्थीको पहल कदमी अगाडि बढाउने, विद्यार्थीको शिक्षालाई स्तरोन्नति गराउने होइन, साझा सबैको हो भने यो गुट उपगुट किन, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
हो, साझा सबैको। सबैभन्दा पहिला त मैले तपाईँले सुरुमै भन्नुभयो नि जुन सरकारी कलेजेसहरू राजनीतिको अखडा बन्दैछ, यो कुरा चाहिँ प्रतिवाद गर्छु म। किनभने तपाईँ हेर्नुहुन्छ भने जस्तै डिग्री क्याम्पसको इक्जाम्पल लिउँ, त्यहाँ चाहिँ तपाईँलाई दुई सिफ्टमा पढाइ हुन्छ, एउटा मर्निङ सिफ्ट एउटा डे सिफ्ट।
मर्निङ सिफ्टमा चाहिँ एमए, एमबिएस लगायत पढाइ हुन्छ भने डे सिफ्टमा चाहिँ तपाईँलाई बिबिए बिआइटी पढाइ हुन्छ। बिबिए बिआइटी चाहिँ आन्तरिक कार्यक्रम हो। आन्तरिक कार्यक्रम भनेको त्यो चाहिँ नन जेनरल कार्यक्रम, त्यो चाहिँ कलेज स्पेसिफिक म चलाउँछु भनेर चाहिँ माथिबाट सम्बन्धन लिएर चलाएको। विद्यार्थी सङ्गठनहरू पनि हाम्रो सामूहिक प्रतिबद्धता के छ भने आन्तरिक कार्यक्रम जसमा चाहिँ पैसा लिएर पढाइन्छ र पैसा चाहिँ अब त्यो आफ्नो आफ्नो कलेजको आफ्नो आफ्नो अनुसार छ, तर पैसा लिएर पढाउने प्रोग्राममा चाहिँ हामीले राजनीतिक रूपमा चाहिँ उनीहरूलाई धेरै इन्भल्भ गर्दैनौँ। जबकि राजनीति गर्नुपर्छ, राजनीति हामी आफै गर्छौँ, तर उनीहरूलाई धेरै इन्भल्भ गर्दैनौँ किनभने आन्तरिक कार्यक्रममा चाहिँ त्यही शर्त हुन्छ। त्यसैले चाहिँ तपाईँको पहिलो प्रश्न जुन थियो राजनीतिक अखडा हुँदैछ, त्यो चाहिँ एक किसिमले खण्डन गर्छु म।
ठिक छ,
अर्को कुरा चाहिँ यो
तपाईँले आफ्नो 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 मनसाय त राख्न पाउनुभयो।
तपाईँले चाहिँ गुट उपगुटको कुरा जुन गर्नुभयो, के हुन्छ भने कुनै पनि व्यक्ति चाहिँ जब ग्रुप बनाउँछ, राजनीति पनि ग्रुप हो हेर्नुहोस्, ग्रुप बनाउँछ त्यहाँ उपगुट गुट बन्छ। तपाईँकै दुईवटा छोराछोरी मानौँ छन् भने तपाईँलाई चाहिँ एउटा चाहिँ मम्मीपट्टि अलिक बेसी जाने, एउटा चाहिँ बुवापट्टि अलिक बेसी जाने, त्यो चाहिँ हुन्छ होइन, त्यो चाहिँ मानव स्वभाव हो। त्यसैले गुट उपगुट पार्टीभित्र एकदमै भनौँ सामान्य कुरा हो। तर सामान्य के होइन भने त्यो गुट उपगुटलाई प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने कुरा चाहिँ सामान्य होइन, त्यसलाई चाहिँ विरोध गर्नुपर्छ भन्ने कुरा हो। जस्तै तपाईँलाई म इक्जाम्पल दिउँ, अखिल क्रान्तिकारीमा चाहिँ अहिले तपाईँले तिनवटा कलेज हाम्रो विराटनगरमा चाहिँ आङ्गिक क्याम्पसहरू हुन् टियुका।
कतिवटा गुट उपगुट छन्?
म तपाईँलाई बताउँछु, तिनवटा कलेजमा जस्तो नर्सिङ क्याम्पसमा हाम्रो सङ्गठन छ, त्यहाँ कुनै गुट उपगुट छैन होइन, एक ढिक्का छन्। महेन्द्र मोरङमा चाहिँ एक ढिक्का छ, त्यहाँ कुनै गुट उपगुट छैन।
पक्का स्योर हुनुहुन्छ?
पक्का तपाईँले भोलि गएर त्यहाँका विद्यार्थी जो हाम्रो सङ्गठनका छन् उनीहरूलाई सोध्नुहोस् तपाईँ कुन गुटको हो भन्दाखेरि सबैले त्यहाँ चाहिँ एउटै गुट भन्छ, त्यो भनेको त्यहाँको इकाइ अध्यक्ष जो छ त्यसको गुट। त्यसैले एक गुटै छैन त्यहाँ पनि। अर्को कुरा डिग्री क्याम्पसको गरौँ। डिग्री क्याम्पस जतिको एकता झन् अरू कुनै क्याम्पसमा
भनेपछि तपाईँको तिनवटा क्याम्पसमा, तिनटै क्याम्पसमा गुट उपगुट छैन, एउटा मात्रै गुट छ।
छैन। सबै चाहिँ त्यहाँ एउटै गुट छ, त्यहाँको अध्यक्षको गुट।
फेरि किन अस्तिको चुनावमा लफडा भयो त?
तपाईँले अब त्यो लफडाको जुन कुरा भयो त्यो चाहिँ केही समय अगाडिको कुरा हो, त्यो भएकै हो होइन, त्यसमा म पनि खण्डन गर्दिनँ।
त्यो के चिजले? गुट उपगुटले नै भयो हो नि त।
त्यो उपगुट गुटले भएको हो, तर त्यसलाई चाहिँ अब त्यो हामीले त्यति बेला जुन हारको सामना गर्नु पर्यो क्याम्पसहरूमा, त्यस कारणले त्यसपछि चाहिँ हाम्रो एउटा अर्जुन दृष्टि कहाँ भयो भने गुट उपगुट चाहिँ हटाउनुपर्छ, नत्र यसले हामीलाई सिद्ध्याउँछ। त्यसपछि हामीले त्यसमा काम गऱ्यौँ र अहिले हट्यो, गुट उपगुट त्यहाँ छैन,
हट्यो। अहिले सबै तपाईँहरू एक हुनु भएको छ, सबै माथिका नेताहरू पनि मनसाय एउटै भएको छ।
सबै हामी एक छौँ, सबै एउटै भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ महेन्द्र मोरङमा जस्तै जानुहोस्, अब चुनाव आउँदैछ, महेन्द्र मोरङमा नेताजीहरू हाम्रो पनि जानु होला हेर्न। अब त्यति बेला चाहिँ तपाईँले जुन गुट उपगुटको एक किसिमले उपमा दिनुभएको छ, दुवै गुट तिनटै गुट जतिवटा गुट छ पार्टीमा सबै गुटका मान्छे तपाईँले चाहिँ भेटाउनुहुन्छ त्यहाँ। अब गुट पार्टीमा छैन भन्ने कुरा चाहिँ म भन्दिनँ, किनभने त्यो चाहिँ अब सार्वजनिक रूपमै बाहिर आएको कुरा हो, गुटहरू छन् पार्टीमा। त्यस्तै महेन्द्र मोरङको कुरा मात्रै होइन, डिग्री क्याम्पसमा पनि हेर्नुहुन्छ भने तपाईँले चाहिँ त्यहाँ सबै गुटका नेता, तपाईँले त्यहाँ अब मिडियाकर्मी हुनुहुन्छ, तपाईँ जानुहोला, सबै गुटका नेता पुग्छन्। त्यसैले चाहिँ गुट उपगुट भन्ने कुरा हाम्रो छैन, अहिले चाहिँ हामी एकताबद्ध छौँ।
अब तपाईँलाई नै हेर्ने हो भने अहिले भर्खरै वर्तमान समयलाई हेर्ने हो भने केआइटी युनिभर्सिटी घटना सामान्य थियो त?
उडिसाको
उडिसाको सामान्य थियो घटना?
सामान्य हुँदै होइन त्यो घटना।
सामान्य हुँदै होइन पक्कै पनि। त्यो घटनालाई हेर्ने हो भने तपाईँको पर्सनल विचार के? विद्यार्थीले राजनीति गर्नुपर्छ? सबै विद्यार्थीले?
अब हेर्नु, अब ठ्याक्कै तपाईँलाई चाहिँ यो कुरा अब ठ्याक्कै आयो। तपाईँलाई दुईवटा कुरा छ त्यसमा। सबैभन्दा पहिलो कुरा त हाम्रो बहिनी लम्साल बहिनी जो त्यहाँ एक किसिमले दमनमा पर्नुभयो, पीडामा पर्नुभयो, त्यसको चाहिँ समाधान भएन र उहाँको चाहिँ एकदमै दुःखद त्यो घटना घट्न गयो। त्यसपछि त्यो बहिनीको केसमा चाहिँ आवाज उठाउँदाखेरि मात्रै नेपाली विद्यार्थीले चाहिँ नेपाली विद्यार्थीको सुरक्षा हुनु पर्यो भनेर मात्रै आवाज उठाउँदाखेरि चाहिँ व्यापक दमन भयो।
कहाँनिर दमन भयो? ती उडिसा कलेजमै दमन भयो कि नेपालमा तपाईँहरूलाई दमन भयो?
यो चाहिँ उडिसा कलेजमा मैले भनेको उहाँहरूलाई व्यापक दमन भयो। उहाँहरूलाई होस्टेलबाट लखेटियो, क्याम्पसबाट निकालियो, घर जा भनियो, होइन, कुटियो पिटियो, सबै कुरा गरियो। अब तपाईँले मलाई भन्नुहोस्, राजनीति त्यहाँ एकताबद्ध भएर नेपाली विद्यार्थी बसेको ठिक, राजनीति गरेर एकताबद्ध भएर बसेको ठिक वा राजनीति गर्नु हुँदैन, एक्लै एक्लै ल ठिक छ कलेजले मलाई जे भन्यो खुरुखुरु आफ्नो बाटो लाग्यो नेपालमै गएर पढ्छु वा अब मेरो पढाइ सक्यो भनेर चुप्प लगाएर आउनु ठिक त भन्दाखेरि त त्यहाँ पक्कै पनि विद्यार्थी एकताको लागि त राजनीति होला फेरि, होइन? राजनीति नै हो त्यो चाहिन्छ।
एकजना लिडर चाहिँ चाहिँदो रहेछ।
तपाईँले लिडर एउटा चुन्नु भएन भने तपाईँको नीति एउटा बन्दैन। र हामी त 10 जना भएपछि 10वटा माइन्ड हुन्छ, 10वटा माइन्ड त कतै लग्दैन, होइन? एउटा लिडर एउटा नीति त हुनुपर्छ।
अब यहाँहरूको चाहिँ पहल के भइरहेको छ त्यो विषयमा?
अब यो विषयमा चाहिँ म भन्छु तपाईँलाई, यो विषय चाहिँ तपाईँले के बुझ्नु पर्यो भने हामी चाहिँ सबैभन्दा पहिला एज अ नेपाली हामीलाई चाहिँ त्यो ठुलो पीडाको विषय हो, हरेक एक एक व्यक्तिलाई ठुलो पीडाको विषय हो।
के के गर्नुभयो त्यो घटना थाहा पाइसकेपछि चाहिँ के के गर्नुभयो र
त्यो त विद्यार्थीको मात्रै कुरा रहेन, अब त्यो देशको स्वाभिमानको कुरा आयो त्यहाँ, होइन? त्यहाँ नेपाललाई जुन तरिकाले बोलिएको छ, होइन, त्यो बोलिएको कुरा त कुनै पनि देशवासीले त्यो देशमा बसेको विदेशमा रहेको कसैले पनि सहने त्यो शब्द होइन, सबसे पहिलो कुरा। अर्को कुरा, हाम्रो जो पीडित त्यहाँ विद्यार्थी छन् त्यो पीडित विद्यार्थीको लागि अखिल क्रान्तिकारीले माथि केन्द्रदेखि लिएर हामीले चाहिँ यहाँ तल विराटनगरसम्म हामीले चाहिँ आन्दोलनहरू, होइन, इन्डियन एम्बेसीको अगाडिदेखि होस् वा आमसभा गरेर होस् वा सोसियल मिडियामा होस्, हामीले लगातार गरिराखेका छौँ। र उनीहरूले चाहिँ त्यो अनुसार चाहिँ कतै न कतै त्यो सुनवाई पनि केही हदसम्म भयो जस्तो लाग्छ, त्यो हाम्रो जनदबाबले हो। अब अर्को कुरा
अखिल क्रान्तिकारीकै दबाबले हो।
अखिल क्रान्तिकारीको अगुवाईमा भएको आन्दोलनको दबाबले गर्दा हो त्यो।
अब यो त घटना भयो, भइसक्यो, यसलाई न्यूनीकरण गर्नलाई चाहिँ के गर्न सकिन्छ तपाईँको विचारमा?
यसको हेर्नुहोस्, यसको
के गर्दा चाहिँ यो घटनाहरूको बारम्बार दोहोरिँदैन, विद्यार्थीहरू सुरक्षित हुन्छन्, खुलस्त तरिकाले एब्रोड गएर पढ्न पाउँछन्? के गर्दा चाहिँ, के यस्तो नीति बनाउँदाखेरि चाहिँ सरकारले उनीहरूलाई सहज हुन्छ?
चाहिँ दुईटा पक्ष छ हेर्नुहोस्। एउटा पक्ष भनेको चाहिँ तात्कालको समाधान के भन्ने कुरा, जस्तै एम्बेसीबाट हाम्रो मान्छे खटे त्यहाँ भन्ने कुरा आएको छ, होइन?
के के
केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले आफै, होइन, त्यस विषयमा चासो राख्नु भएको छ, होइन? त्योभन्दा अगाडि सुमना श्रेष्ठ जो पूर्व शिक्षा मन्त्री हुनुहुन्छ उहाँले आफै चासो राख्नु भएको छ। त्यहाँ विद्यार्थीलाई चाहिँ त्यो कलेजले, त्यो युनिभर्सिटीले माफी मागेर त्यो विद्यार्थीलाई चाहिँ झन् अब त्यो चाहिँ कम्पन्सेसन दिएर भन्छु म, फेरि होस्टेलमा राख्ने, फेरि युनिभर्सिटीमा राख्ने र अब त्यस्तो अपमानजनक त्यस्तो दमन अब हुँदैन भनेर उनीहरूले लिखित सम्झौता गर्ने होइन कि नेपाली विद्यार्थीले चाहिँ म अब चुप्प लगाएर बस्छु भनेर सम्झौता गरेर जाने होइन। एउटा चाहिँ त्यो हामीले चाहिँ अहिले पनि दबाब दिनुपर्ने देखिन्छ, होइन भने हाम्रो यो नालायक सरकारले त्यो गर्नेवाला छैन। पहिलो कुरा चाहिँ यो अहिले टेम्पोररी सल्युसन भयो। तर तपाईँले यसको जडामा गएर हेर्नुहुन्छ भने यसको चाहिँ ठुलो व्यापक समस्या के हो भने हरेक दिन जुन 2000-2500 दरले हामी विदेशी दिँदैछौँ विद्यार्थीहरू पढ्नका लागि, यसको जडा त्यहाँ लुकेको छ। जुन लाखौँ मान्छे चाहिँ, लाखौँ विद्यार्थीले चाहिँ एनओसी लिन्छन् विदेश गएर पढ्नलाई, यसको जडा चाहिँ त्यहाँ लुकेको छ। जबसम्म हामीले हाम्रै देशमा उनीहरूलाई शिक्षा लिने वातावरण बनाउन सक्दैनौँ तबसम्म यो घटना, किनभने अरूको देशमा अरूको नीति चल्छ, अरूको शासन चल्छ, हाम्रो देशमा पो हामीले त हामी आफै आफै शासित हुन्छौँ त।
भनेपछि पहिलो नीति चाहिँ त्यो शिक्षा नेपालमै बनाउने प्रयासमा लाग्नु पर्यो।
हो, पहिलो चाहिँ तपाईँलाई त्यहाँ अहिले के समाधान हुन्छ त्यो चाहिँ नेपाली विद्यार्थीको पक्षमा हुन्छ, त्यो दमनको विरुद्धमा हुन्छ, होइन? उनीहरूलाई चाहिँ ससम्मान फेरि त्यो कलेजमा होइन इनरोल गर्ने कुराहरू एउटा भयो। अर्को चाहिँ तपाईँले मैले सुरुमै जुन भने समाजवादी शिक्षा, समाजवादी शिक्षा चाहिँ अब यहाँ जरुरी छ, किनभने समाजवादी शिक्षाले चाहिँ तपाईँलाई मात्रै सरकारी र प्राइभेट बराबरी हुनुपर्छ मात्रै भन्दैन। यसले चाहिँ के पनि भन्छ भने उच्च गुणस्तरको, चाइनाको इक्जाम्पल लिउँ, जस्तै उच्च गुणस्तरको अहिले चाइना चाहिँ तपाईँलाई इन्भेन्सनमा तपाईँले प्याटेन्ट राइट हेर्नुहुन्छ भने चाइना चाहिँ एक नम्बरमा आउँछ। संसारभरि हरेक वर्ष गर्ने प्याटेन्ट राइटहरूमा चाहिँ चाइना एक नम्बरमा छ। त्यो कसरी सम्भव भयो भन्दाखेरि उनीहरूले समाजवादी शिक्षा अँगाले। त्यस्तै क्युबामा हेर्नुहुन्छ भने जहाँ चाहिँ समाजवादी सरकार थियो, क्युबामा चाहिँ सबैभन्दा उच्च गुणस्तरका संसारभरि डक्टरहरू छन्। कोरोनाको बेला चाहिँ अमेरिकालाई समेत हामी सहयोग गर्छौँ भनेर डक्टरहरू चाहिँ तम तयार राखेको, त्यो हिसाबको उनीहरू समाजवादी शिक्षा चाहिँ लागू गरेर मात्रै सम्भव भएको। त्यसैले उच्च गुणस्तरको विद्यार्थी उत्पादन गर्न पनि हामीले समाजवादी शिक्षा अवलम्बन गर्नुपर्छ र सबै विद्यार्थीलाई चाहिँ नेपालमै बसेर पढ्ने वातावरण पनि हामीले चाहिँ समाजवादी शिक्षा चाहिँ अवलम्बन गरेर मात्रै त्यो हुनसक्छ।
त्यो जस्तो कि उडिसाको युनिभर्सिटी हेरौँ, अझै पनि युएस गइरहेका छन् होइन, अस्ट्रेलिया गइरहेका छन्, भारतका अन्य युनिभर्सिटी पारुल इटिसी धेरै युनिभर्सिटीहरू पढ्न गइरहेका छन् नेपाली विद्यार्थीहरू। त्यो शिक्षा नेपालमै गर्नुपर्छ भन्ने त सबैको मान्यता छ होइन।
छ।
तर नेपाल सरकारले त्यो चिजलाई अँगाल्न सक्छ, त्यो बनाउन सक्छ, त्यो बजेटले भ्याउँछ, नेपालको आर्थिक बजेटले?
अब यो चाहिँ तपाईँको योजना
के लाग्छ? यो लडाइँ त हामी सबैले लडिरहेछौँ, यो हुनुपर्छ भन्ने सबैलाई थाहा छ, नभएर न बाहिर गएको।
हो।
तर यसलाई ल्याउनको लागि चाहिँ अखिल क्रान्तिकारीको पहल के हुन्छ? यो बेस बनाउनका लागि, यो युनिभर्सिटी नेपालमै होस् भन्ने बनाउनको लागि चाहिँ अखिल क्रान्तिकारी पहल के हुन्छ?
अब यसको लागि चाहिँ तपाईँलाई लङ टर्म भिजन चाहिन्छ। हेर्नुहोस्, यो चाहिँ टाकम टुकम गरेर
भिजन भन्दा पनि बजेट पनि चाहिन्छ होला नि त।
बजेट चाहिन्छ र त्यो बजेट नेपालकै बजेटबाट सम्भव छ भन्छु म। त्यो हामीले चाहिँ विदेश भौतारिरहनु पर्दैन।
कसरी कसरी?
अब सबैभन्दा पहिलो कुरा चाहिँ हामीले जबसम्म हाम्रो प्राइमेरी एजुकेसन, सेकेन्ड्री एजुकेसनलाई राम्रो बनाउन सक्दैनौँ तबसम्म चाहिँ हामीले उच्च गुणस्तरको स्किल म्यान पावर बनाउँछौँ देशमै भनेर हामीले कल्पना गर्न सक्दैनौँ। त्यसैले अहिले जस्तै हेर्नुहुन्छ भने एउटा सरकारी विद्यालयको इक्जाम्पल लिउँ, त्यहाँ तपाईँले एउटा शिक्षकको तलब जोड्नुहोस्, त्यहाँ इन्फ्रास्ट्रक्चरमा सरकारले गरेको खर्च जोड्नुहोस्, उनीहरूलाई तालिम दिएको हेर्नुहोस्, तपाईँले चाहिँ एउटा प्राइभेट कलेजले खर्च गरेको भन्दा दसौँ गुणा धेरै देखिन्छ। के अब त्यो चाहिँ बजेटको कमीले भएको हो त, पढाइको गुणस्तर बजेटको कमीले घटेको हो त भन्दाखेरि होइन, त्यो चाहिँ सही योजना सही नीति चाहिँ अवलम्बन नगरेको कारणले भएको हो। पहिलो कुरा त त्यो हो। अर्को कुरा चाहिँ तपाईँलाई कलेज हामीले कस्ता बनायौँ भन्ने कुरा हो। जस्तै तपाईँलाई दुईवटा इक्जाम्पल दिउँ। सबैभन्दा पहिलो कुरा त हामीले नेपालमा चाहिने कस्तो विद्यार्थी हो भनेर चाहिँ हाम्रो केही कल्पनै छैन। हामीले चाहिँ के गरेका छौँ भने संसार वा विदेश जतातिर जाँदैछ त्यतैतिर चाहिँ हामी एक किसिमले भेडा चालमा चाहिँ गइराखेका छौँ। त्यसरी हुँदैन। नेपालमा चाहिँ नेपालकै लागि चाहिने जनशक्ति, हाम्रो कम्पिटेटिभ एडभान्टेज वा भनौँ एज जेमा छ, जस्तै टुरिज्म हुनसक्छ, एग्रिकल्चर हुनसक्छ, त्यहाँ चाहिँ हामीले चाहिने कति हो त हामीलाई विश्व गुणस्तरको विद्यार्थी, त्यति मात्रै विद्यार्थी उत्पादन गर्ने त्यसका लागि। र अहिले के भएको छ भने तपाईँलाई इन्जिनियरिङको इक्जाम्पल गरौँ, म इन्जिनियरिङको विद्यार्थी पनि। तपाईँलाई अहिले के भएको छ भने इन्जिनियरिङको डिमान्ड राम्रो छ, सबैले इन्जिनियरिङ कलेज खोलेका छन्, गुणस्तरको केही पनि कसैलाई मतलब छैन। मेडिकलको अहिले डिमान्ड छ, सबैले मेडिकल कलेज खोलेका छन्, तर मेडिकल कलेजको समस्या त हामीले छताछुल्लो देखेका छौँ, कति मेडिकल चाहिँ सम्बन्धन नलिकन चलाएका छन्, सम्बन्धन भएका पनि त्यो गुणस्तरका छैनन्। त्यसैले विद्यार्थी जति हामीलाई चाहिन्छ त्यति मात्रै उत्पादन गर्ने, तर कम्पिटेटिभ एडभान्टेज सहितको हाम्रो देशमा चाहिँ कस्तो खालको चाहिँ म्यान पावर चाहिन्छ त भन्ने कुरा एउटा हुनु पर्यो। अर्को कुरा चाहिँ अब संसारसँग कम्पिटिसन नगरिकन अहिले तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्न, किनभने संसार नै संसारको सबैसँग अरूसँग कम्पिटिसनमा छ। त्यो कम्पिटिसनमा तपाईँ चाहिँ अगाडि बढ्न त फेरि तपाईँलाई अहिले संसारको टेक्नोलोजी जतातिर जाँदैछ, आइटीतिर, एआईतिर, त्यतातिर त जानु पर्यो, तपाईँ सँगसँगै बढ्नु पर्यो।
सँगसँगै बढ्नु पर्यो,
त्यसको लागि चाहिँ सीमित भन्छु म, कति विद्यार्थी हामीलाई चाहिन्छ त त्यस्तो कम्पिटेटिभ एडभान्टेजका लागि। नेपालमा एआईको सुरुवात वा भनौँ एआईको राम्रो इकोसिस्टम डेभलप गर्नको लागि कति विद्यार्थी चाहिएला त, त्यतिलाई ठ्याक्कै स्कलरसिप दिउँ, त्यतिलाई विदेश लगाउँ, जापान लगाउँ, अमेरिका लगाउँ, कुन देशमा हुनसक्छ स्कलरसिपको व्यवस्था गरेर लगाउँ, तर नेपाल फर्केर काम गर्ने ग्यारेन्टी सहित। यो चाहिँ फेरि तपाईँलाई पढाउनको लागि लग्यो अनि त्यहीबाट भाग्यो वा भनौँ पढेर चाहिँ कहिले फर्किँदै फर्किएन भन्ने किसिमले होइन कि फेरि नेपालमा आएर फर्किने वातावरण बनाएर उनीहरूलाई चाहिँ फर्काएर यहाँ चाहिँ त्यो स्टार्टअप गर्नको लागि चाहिँ त्यो बनाइदिनु पर्यो।
रोजगारीको पनि अवसर दिनु पर्यो।
रोजगारीको अवसर चाहिँ तपाईँलाई फेरि यो ठुलो टपिक हुन्छ। रोजगारीको अवसर चाहिँ कस्तो छ भने नेपाल चाहिँ अहिले
एउटा विद्यार्थी नेताले त विद्यार्थीको समस्या मात्र होइन, उनीहरूको अविलम्ब आउने भविष्यको रोजगारीको पनि त सिर्जनाको बाटो देखाउनु पर्यो नि त, के कसो?
देखाउनु पर्यो। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। हाम्रो धेरै विद्यार्थीहरू इन्डिया इन्जिनियरिङ पढ्न जान्छन्, मेरै साथीहरू, नजिकका साथीहरू इन्जिनियरिङ पढेर आएका छन्। उनीहरू किन जान्छन्? एक नम्बर प्रायोरिटी उनीहरूको के कुरा हो भने प्लेसमेन्ट पाइन्छ। नेपालमा त्यसकै कमी छ। त्यो एउटा सिमलेस, म पढाइ ठ्याक्कै सकेपछि म ठ्याक्कै जागिर चाहिँ म खोज्न जाने होइन कि जागिर खोज्नेहरू, जागिर दिनेहरू चाहिँ मेरो कलेजमा आएर मलाई लगोस् भन्ने चाहिँ जुन एउटा सिमलेस प्लेसमेन्ट हुन्छ त्यसको व्यवस्था त हामीले अहिलेसम्म गर्न सकेका छैनौँ। अर्को कुरा, हामीले हाम्रो विद्यार्थीलाई विश्वास गरेका छैनौँ। कस्तो भन्दाखेरि जस्तै म तपाईँलाई इक्जाम्पल दिउँ, तपाईँ चाहिँ +2 पास गर्नुभयो, तर अब +2 साइन्समा तपाईँले पास गर्नुभयो मानौ, तपाईँ इन्जिनियरिङ पढ्न जाँदाखेरि तपाईँले फेरि अर्को एक्जाम दिनुपर्छ र त्यो भनेको फेरि टफ एक्जाम हुन्छ, सामान्य एक्जाम हुँदैन। भनेपछि त्यसमा चाहिँ एकदमै साँगुरो हिसाबले एक्जाम लिइन्छ। त्यसै गरेर चाहिँ त्यो विद्यार्थी चाहिँ अब के हुन्छ, जति विद्यार्थी चाहिँ आफू म इन्जिनियरिङ पढ्नको लागि तयार छु भनेर जान्छन् उनीहरूले त्यो बाटो वा भनौँ त्यो ती अपर्च्युनिटी पाउँदैनन् र तिनीहरू कता जानुपर्छ भनेको विदेशतिर उनीहरूले हेर्नुपर्छ।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ। अब राजनीति र युवा र युवाहरूमा देखिएको जुन वितृष्णा छ, जुन राजनीतितर्फको वितृष्णाहरू छ, त्यसलाई कसरी सुधार गर्न सकिन्छ? एकदम सर्टमा दिनु होला।
यो चाहिँ तपाईँले एकदम सही प्रश्न गर्नुभयो। राजनीतिबाट चाहिँ युवा मात्रै होइनन्, सबै वितृष्णामा छन् होइन। त्यो अब युवा एउटा ठुलो दस्ता भएपछि यो त वितृष्णामा जाने भइहाल्यो। र युवालाई चाहिँ सबैभन्दा नम्बर 1 प्रायोरिटी के हुन्छ भने उसको लाइफ स्टेबल होस्। उसको लाइफ स्टेबल हुनको लागि के के चाहिन्छ उसलाई भन्दाखेरि सही शिक्षा चाहिएला, सही हेल्थ केयर चाहिएला, सही रोजगारी चाहिएला। हो, त्यो कुराको सरकारले ग्यारेन्टी नगरेसम्म यो चाहिँ राजनीतिप्रति वितृष्णा रहिरहन्छ हेर्नुहोस्। र राजनीतिकप्रति वितृष्णा भएपछि अहिले जस्तै केपी ओली पछिल्लो पटक कोरोनाको कालमा प्रधानमन्त्री हुँदाखेरि हामीले जुन काठमाडौँमा विद्यार्थीहरूको ठुलो आक्रोश देख्यौँ होइन, र अहिले पनि निरन्तर हामीले जुन आक्रोश विद्यार्थीहरूको देखिराखेका छौँ त्यो चाहिँ निरन्तर हुन्छ हेर्नुहोस्। त्यसको लागि चाहिँ अब देशले चाहिँ हाम्रो विद्यार्थीलाई चाहिँ कुन स्तरको बनाउने होइन। श्रीलङ्काको इक्जाम्पल लिउँ, श्रीलङ्कामा युनिभर्सिटी लेभलसम्मको पढाइ फ्री छ र त्यो देशले चाहिँ त्यो कारणले मात्रै पनि त्यो देशको जिडिपी र त्यो देशको चाहिँ तपाईँले चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्नुहुन्छ भने नेपालको कैयौँ गुणा माथि छ, करप्सन त्यहाँ कति कम छ, कति कम छ। भुटानकै हेर्नुहुन्छ भने भुटान जुन कि नेपालभन्दा सानो देश हो र नेपाल जस्तै जस्तै जियोग्राफी भएको देश हो, त्यहाँ चाहिँ सही नीति जुन लियो यो शिक्षा सम्बन्धी सरकारले त्यहाँको, त्यसको कारणले चाहिँ विद्यार्थी गभर्मेन्टसँग फ्रस्ट्रेसनमा होइन कि गभर्मेन्टसँग मिलेर काम गर्न खोज्छन्। यहाँ चाहिँ लोकसेवा जागिर चाहिँ अन्तिम विकल्पको रूपमा छ भने त्यहाँ चाहिँ पहिलो विकल्पको रूपमा श्रीलङ्कामा, भुटानमा त्यसो हामी हेर्न सक्छौँ। त्यसैले जुन देशले चाहिँ आफ्नो लागि जनशक्ति जुन चाहिन्छ सरकारका लागि त्यो पनि अन्तिम विकल्पबाट छनौट गर्नुपर्ने हुन्छ भने त्यो देशको कर्मचारी तन्त्र कस्तो होला, त्यो देशको भाग्य भविष्य भोलि कस्तो होला भन्ने त सहजै अनुमान गर्न सकिन्छ। त्यो पक्कै पनि राम्रो हुँदैन,
ठिक छ। अब विद्यार्थी नेता बन्दै हुनुहुन्छ होइन, राजनीति गरि नै रहनु भएको छ अहिलेसम्म। आउने समयमा चुनाव नजिकिँदैछ है, सबैको चुनाव नजिकिँदैछ। यहाँलाई नै जिताउनु पर्ने, यहाँलाई नै अगाडि बढाउनु पर्ने, यहाँलाई नै लिडरको कुरा अघि गर्नुभयो, एकजना लिडर चाहिन्छ। लिडर भएन भने एउटा घरमा एउटा खम्बा भएन भने, एउटा गार्जन भएन भने त्यो घर बिग्रिन्छ।
बिग्रिन्छ।
त्यो ट्रु हो, सही कुरा हो। र तपाईँलाई नै चाहिँ त्यो गार्जन किन बनाउने भन्ने मेरो प्रश्न। आखिर तपाईँमा यस्तो के छ? आखिर तपाईँ यस्तो विद्यार्थीको लागि के गर्नुहुन्छ? एकदम सर्टमा दिनु होला, समय थोरै छ, पोइन्ट टु पोइन्ट दिनु होला है।
म चाहिँ अब मैले आफ्नो मात्रै कुरा गरिनँ, म चाहिँ समग्र, म महानगरको अध्यक्ष भएको कारणले चाहिँ म चाहिँ आफ्नो कुरा मात्रै गर्दिनँ। म चाहिँ समग्र महानगरको अखिल क्रान्तिकारीको अध्यक्ष भएको नाताले चाहिँ म के भन्छु भने अखिल क्रान्तिकारी मात्रै त्यस्तो एउटा सङ्गठन हो र अखिल क्रान्तिकारीमा लागेका हामी केही युवाहरू, सबै भन्दिनँ म, किनभने म लागेको कुनै पनि एउटा सङ्गठन चाहिँ फ्री हुन्छ, जो पनि लाग्न पाउँछ, तर त्यसको जुन लिडरसिप छ त्यसले चाहिँ मुख्य भूमिका खेल्छ। त्यसैले हामी जो लिडरसिपमा छौँ यहाँ महेन्द्र मोरङमा जो अध्यक्षको लागि भोलिको दिनमा उठ्नुहुन्छ, डिग्री क्याम्पसमा जो उठ्नुहुन्छ, नर्सिङ क्याम्पसमा जो उठ्नुहुन्छ र हामी जो छौँ हामी चाहिँ इमान्दार छौँ। सबसे पहिलो कुरा तपाईँले चाहिँ अब त्यसको चाहिँ जति हामीले काम गरेका छौँ कलेजमा, तपाईँले गएर सानो सर्वेक्षण लिनुहोला।
कसरी बुझ्ने इमान्दार छ?
शशि यादव मानौँ, जस्तो हाम्रो डिग्री क्याम्पसमा यसभन्दा अगाडि चाहिँ सोभी अध्यक्षमा उठ्नु भएको थियो, शशि यादवको एउटा सानो तपाईँले पोलिङ गर्नुभयो भने शशि यादव चाहिँ करप्टेड छ कि इमान्दार इमान्दार छ भन्दाखेरि तपाईँले चाहिँ सानो पोल गर्नुहोला।
कसरी बुझ्ने त?
तपाईँले त्यो पोल गर्दाखेरि चाहिँ तपाईँले ठ्याक्कै थाहा पाउनुहुन्छ। तपाईँले चाहिँ अहिले महेन्द्र मोरङमा गएर पोल गर्नुहोला, त्यहाँ चाहिँ हाम्रो रोहित यादव अध्यक्ष हुनुहुन्छ। रोहित यादव चाहिँ करप्टेड हुनुहुन्छ कि विद्यार्थीको माग मुद्दाको लागि अग्रसर हुने खालको व्यक्ति हो भन्दाखेरि तपाईँलाई जवाब पोजिटिभ आउँछ। त्यहाँ पनि तपाईँले मेरै बारेमा चाहिँ मेरै के अरे नेताहरूलाई वा अरू पार्टीको नेताहरूलाई सोध्नुभयो भने प्रितम चाहिँ कस्तो खालको मान्छे हो त, यो चाहिँ विद्यार्थी राजनीति चाहिँ आफ्नो पेट पाल्न गर्दैछ वा यसले चाहिँ साँच्चीकै यो चाहिँ परिवर्तनको संवाहक एउटा चाहिँ अग्रगामी सोच भएको होइन परिवर्तन चाहने युवा हो त भन्दाखेरि होइन, यो त परिवर्तन चाहने युवाको रूपमा तपाईँले हामीलाई भेटाउनुहुन्छ। त्यसैले हामीलाई के विश्वास छ भने हामी चाहिँ अखिल क्रान्तिकारी महानगरमा हामीले चाहिँ काम गरेका छौँ, इमान्दारीपूर्वक काम गरेका छौँ।
अब कामको विषयमा हामी कन्टिन्यू जाउँ त्यही चिजमै।
र
कामको विषयमा के कस्ता कामहरू गर्नुभएको छ? थोरै एक दुईवटा।
तपाईँलाई बताउँ, अखिल क्रान्तिकारीले चाहिँ सानोभन्दा सानो मुद्दालाई पनि हामीले चाहिँ विद्यार्थीको उठाउने ठुलो प्रयास हामीले गर्छौँ हरेकपल्ट होइन। हामीले चाहिँ अरू सङ्गठन जस्तो हामी चुप्प लाएर बस्ने, कति बेला मैले दाउ खेल्न सक्छु र त्यति बेला मात्र खेलौँला भन्ने चुप्प लाएर बस्ने सङ्गठन होइन। हामी एक किसिमले हामी आफै आफैलाई चाहिँ बाघ सङ्गठन, सडकको बाघ सङ्गठनको रूपमा लिन्छौँ। तर सडकको बाघ सङ्गठन भनेको फेरि हामीले चाहिँ बौद्धिक स्तरमा काम नगर्ने गरेका होइनौँ। हामीले चाहिँ अहिले तपाईँले हेर्नुहुन्छ भने तपाईँले डिग्री क्याम्पस जानुहोस्, डिग्री क्याम्पसमा चाहिँ दाईहरूको योजना कस्तो छ त, हामीले त्यहाँ भिडियो पनि बनाएका छौँ होइन, दाईहरूको योजना कस्तो छ भन्ने कुरा चाहिँ विद्यार्थीहरूबाट प्रश्न तपाईँहरूलाई आउँछ।
तपाईँको आफ्नै विद्यार्थीहरू होला नि त्यो भन्ने
त्यो अब सबै विद्यार्थी मेरै हो भन्ने यदि तपाईँलाई हुन्छ भने त त्यो त पोजिटिभ कुरा हो। यदि सबै विद्यार्थी मैले आफ्नो बनाउन सकेँ भने त केही न केही खुबी होला हामीमा भन्ने कुरा हो।
मान्छे ट्यालेन्टेड हुनुहुन्छ तपाईँ,
हामी सबै ट्यालेन्टेड छौँ भन्छौँ। हामी जति अखिल क्रान्तिकारीमा अहिले लिडरसिपमा लागेका छौँ, हामी ट्यालेन्टेड छौँ।
जवाफ राम्रो नै दिनुभयो, त्यही भएर भनेको मैले तपाईँलाई भनेको। अब दोस्रो कुरा, डिग्री क्याम्पसको कुरा गर्नुभयो, महेन्द्र मोरङको कुरा गर्नुभयो। अहिले पनि महेन्द्र मोरङको क्लास हेर्ने हो भने, त्यहाँको व्यवस्थापन हेर्ने हो भने अहिले पनि जीर्ण अवस्था छ। यो विद्यार्थी सङ्गठनले हेर्नुपर्ने कुरा होइन,
हेर्नुपर्ने कुरा हो।
किन सुधार गरिएन?
तपाईँले अब
कहाँ कहाँ चुक्दै हुनुहुन्छ तपाईँहरू? पछिल्लो समय शशि यादव सरको कुरा गर्नुभयो होइन, अन्य हाम्रा मित्रहरूको कुरा गर्नुभयो, अध्यक्षको कुराहरू गर्नुभयो, उहाँहरू बस्नुभयो नि त कार्यकाल आफ्नो, किन सुधार गर्न सकेन? कहाँ समस्या आइरहेको छ?
म एक लाइनमा जवाब दिन्छु। हामीले त्यहाँ नेतृत्व विद्यार्थीले हामीलाई त्यति बेला विश्वास गरेर हामीलाई नेतृत्व दिनु भएन, अर्कै सङ्गठनलाई दिनुभयो। त्यसको एक किसिमले भन्छु भने के भन्दाखेरि साथीहरूले, अरू सङ्गठनका साथीहरूले आफूले भनेको प्रतिबद्धता चाहिँ उनीहरूले पुरा गर्न सकेनन्, त्यसै कारणले चाहिँ परिणाम अहिले छ।
तपाईँहरूकै पार्टीको थियो कि अन्य पार्टीको थियो?
अब तपाईँलाई त थाहा छ त्यहाँ कुन कुन पार्टी अलग खुल्लै छुट्टै छुट्टै पार्टी जितेका छन्, कतै नेविसङ्घ जितेको छ, कतै अखिल जितेको छ।
होइन, खुलाउनु पऱ्यो नि त।
अखिल क्रान्तिकारी चाहिँ अहिले 3टा आङ्किक क्याम्पसमा विराटनगर मध्येको कसैमा पनि हामी अध्यक्षमा छैनौँ।
ओके, अखिल क्रान्तिकारी आयो भने चाहिँ यहाँहरूको चुनाव जितेर आउनुभयो भने चाहिँ यो सुधार हुन्छ, बाचा गर्नुहुन्छ?
हुन्छ, हामी बाचा गर्छौँ।
यो पोडकास्ट सदा राख्छु म, भोलिको दिनमा तपाईँ जितिसकेपछि, तपाईँको प्यानलले जितिसकेपछि त्यो सुधार भएन भने म भाइरल गर्छु चिजहरूलाई।
म महानगरको अध्यक्ष मेरो अहिले पनि म के अरे 6 महिना मात्रै भयो हेर्नुहोस्, म अझै 1.5 साल महानगरको अध्यक्ष बस्छु। तपाईँले मलाई जुनसुकै बेला जहाँ भेट्दाखेरि पनि तपाईँले मलाई यो प्रश्न गर्नुहोस्, यो पोडकास्ट सहित।
होइन, यो जीर्ण अवस्था चाहिँ साँच्चीकै तपाईँ आफै महसुस गर्नु न, नयाँ नयाँ विद्यार्थीहरू बाहिरबाट पनि पढ्न आउँछन् त्यहाँ, होइन?
हामीलाई दुःख लाग्छ, हामीलाई दुःख लाग्छ।
सबैभन्दा पहिलो त सुधार गर्नुपर्ने चिज त्यही देखिरहेको छु म।
40 वर्ष पुरानो, 50 वर्ष पुरानो क्याम्पसहरूको त्यो सुरुको जुन 40 वर्ष 50 वर्ष पुरानो जुन बिल्डिङ छ अहिले भग्नावशेष हुनुपर्ने हो। त्यो बिल्डिङमा हामीले काम चलाइरहेका छौँ।
किन आवाज उठाइरहनु भएको छैन त्यो विषयमा? अब उठाउनु न त।
अब तपाईँलाई कस्तो हुन्छ भने आवाज चाहिँ दुई किसिम,
विद्यार्थीहरूले देखिरहनु भएको छ तपाईँको चुनावको लागि उहाँहरू यहाँहरूलाई सहयोग गर्नुहुन्छ। आखिर के त्यस्तो काम गर्नुहुन्छ जित्ने बित्तिकै कि यो सम्पूर्ण समस्याहरू समाधान हुन्छ, यो जीर्ण अवस्था हटेर चाहिँ एउटा राम्रो
सोबिउको काम चाहिँ कस्तो हुन्छ भने स्ववियु चाहिँ त्यहाँ स्ववियु फन्ड हुन्छ, त्यो स्ववियु फन्ड 3-4 लाख हुन्छ एउटा क्याम्पसमा सामान्यत। त्यो स्ववियु फन्डबाट खासै हुने केही होइन। स्ववियु फन्ड भनेको चाहिँ क्याम्पसको बजेटले पनि
क्याम्पसको केही बजेटहरू होला नि त, त्यसमा केही पहल गर्न सकिन्छ, सरकारलाई झगझगाएर त्यहाँबाट निकाल्न सकिन्छ होला नि त।
अब कस्तो हुन्छ भने सशर्त रूपमा चाहिँ त्रिवीले टियुको कुरा गर्ने हुन्छ भने टियुले सशर्त रूपमा पठाउँछ क्याम्पसलाई चाहिँ यो यो काम गर भनेर पठाउँछ, उनीहरू त्यो मात्रै गर्न पाउँछन्। तर यहाँ ठ्याक्कै नेतृत्वको चुक, सोबिउको नेतृत्वको चुक कहाँ भयो भन्दाखेरि उनीहरूले चाहिँ बाहिरबाट बजेटै ल्याउन सकेनन्, उनीहरूले चाहिँ अरू सरोकारवालाहरूलाई चाहिँ कन्भिन्स गरेर बजेट ल्याउन सकेनन्। हाम्रो कलेजमा लाइब्रेरी चाहिँ अब भग्नावशेषको रूपमा छ, लौ न लाइब्रेरी बनाउनु पर्यो भनेर कतिपटक उहाँहरू महानगर जानुभयो, कतिपटक यहाँको उद्योग सङ्गठन जानुभयो, कतिपटक कहाँ कहाँ जानुभयो भन्ने कुरा हो। र गए पनि उहाँहरूले के रिजल्ट लिएर आउनुभयो भन्ने कुरा हो नि त। तपाईँले चाहिँ अब रिजल्ट चाहिँ हेर्नु पऱ्यो विद्यार्थीले, रिजल्ट उहाँहरूको चाहिँ शून्य बराबर छ। त्यो चाहिँ अब हामी जाँदाखेरि चाहिँ हाम्रो दृष्टि कहाँ हुन्छ भने हामीले चाहिँ गएर सबैभन्दा पहिला चाहिँ फन्ड कहाँ कहाँबाट कलेक्ट गर्न सकिन्छ यहाँको इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टको लागि, सोर्सेसहरूलाई खिच्ने हो।
त्यो सोर्सेसहरूलाई खिच्ने काम गर्नुहुन्छ।
र त्यो खिच्नको लागि चाहिँ तपाईँ इमान्दार हुनु पऱ्यो नि त। तपाईँ इमान्दार हुनुहुन्छ भने होइन यो मान्छे इमान्दार हो, यो स्ववियु चाहिँ इमान्दार छ, यसलाई बजेट दिँदाखेरि चाहिँ यसले चाहिँ साँच्चै काम गर्छ हौ, यो त हाम्रै विद्यार्थीहरूको लागि, यो त सार्वजनिक संस्थाहरू हो भनेर चाहिँ गर्छ।
भिजनको कुरा गर्दै हुनुहुन्थ्यो अघि, यो सोर्समै म फेरि अड्केँ तपाईँसँग। आखिर भिजन र सोर्सलाई हेर्ने हो भने त्यो सोर्स तान्नलाई चाहिँ के सोच्नु भएको छ? कहाँ कहाँबाट तान्ने, कुनै थाहा छ निकायहरू?
तपाईँलाई थुप्रै निकायहरू छन् हेर्नुहोस्।
जस्तै
सबैभन्दा पहिलो कुरा त तपाईँ शिक्षा हेर्ने सबैभन्दा मुख्य अहिले चाहिँ थलो भनेको प्रदेश सरकार हो। प्रदेश सरकारको बजेट अहिले अनावश्यक रूपमा सानो सानो यो वार्डले गर्ने, नगरपालिकाले गर्ने कामहरूमा खर्च भइराखेको छ। त्यसलाई चाहिँ केन्द्रीकृत गर्नु पर्यो यतातिर। प्रदेश सरकारमा चाहिँ हाम्रो सबैभन्दा पहिला चाहिँ हामी त्यहाँ चाहिँ ध्यान आकर्षण गर्छौँ, त्यहाँ हामी लबिङ गर्छौँ, त्यहाँ हामी ढुक्रिन्छौँ। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ प्राइभेट सेक्टरलाई, प्राइभेट सेक्टर चाहिँ अहिले PPP भन्छ, प्राइभेट होइन अनि पब्लिक पार्टनरसिप। यो चाहिँ जबसम्म तपाईँले प्राइभेट सेक्टरलाई इन्भेस्ट गर्ने वातावरण बनाउनुहुन्न सरोकारवाला के अरे हाम्रो सार्वजनिक प्लेसेसहरूमा, तबसम्म सरकारले मात्रै दिने अर्थ त्यो पनि हाम्रो जस्तो अलिकति गरिब राष्ट्रमा चाहिँ त्यो कहिले पनि पर्याप्त हुँदैन। त्यसैले उनीहरूलाई पनि आकर्षित गर्न चाहिँ तर तपाईँ इमान्दार चाहिँ हुनु पर्यो। तपाईँ इमान्दार हुनुहुन्न र इमान्दार मात्रै पनि भएर भएन, फेरि कार्य क्षमता पनि त देखाउनु पर्यो। यो बजेट खर्च गर्न सक्छु भन्ने पनि त हुनु पर्यो। तपाईँलाई डिग्री क्याम्पसको इक्जाम्पल लिउँ, त्यहाँ साथीहरूले अहिलेसम्म त्यहाँ चाहिँ सोबी कोष खोल्न सकेका छैनन्, ब्याङ्क एकाउन्ट खोल्न सकेका छैनन्। ल भन्नुहोस् अब, भनेपछि एउटा कोष पनि खोल्न नसक्ने सोबी हो आएपछि त, अनि उसले बाहिरबाट पैसा ल्याउँछ भन्ने कुरा त त्यो धेरै परको कुरा भयो नि त। महेन्द्र मोरङमै कोष खुलेको छैन ल हेर्नुहोस्। भनेपछि कोषै नखुल्ने, सोबीको कोष नखुल्ने भनेपछि कोषमा नै पैसा आउने हो, सोबीलाई विश्वास गरेर पठाउने हो, कर्मचारीलाई त विश्वास गरेर पठाउनेवाला छैन।
भनेपछि अब आउने चुनावमा चाहिँ यिनै एजेन्डाहरूलाई बोकेर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। सबभन्दा पहिला यही समस्याहरूलाई समाधान गर्नुहुन्छ।
हाम्रो ग्रेटर एजेन्डा भनेको चाहिँ हेर्नुहोस्, मैले सुरुमा पनि भने समाजवादी शिक्षा स्थापना हो नेपालमा। र जबसम्म नेपाल समाजवादी शिक्षामा त जाँदैन तबसम्म नेपालमा समाजवाद स्थापना गर्ने कुरा हुँदैन। त्यसैले समाजवादी शिक्षा चाहिँ हाम्रो ठुलो एजेन्डा चाहिँ त्यो हो, अर्जुन दृष्टि चाहिँ हाम्रो त्यो हो। तर त्यसको लागि चाहिँ हामीले अहिले तलबाट कार्यक्रमहरू जुन लग्छौँ त्यो एउटा रणनीतिक कुरा भयो। तल कार्यक्रमहरू चाहिँ हामीले जुन लग्छौँ त्यो कार्यक्रम भनेको चाहिँ तत्काल क्याम्पसलाई हामीले कहाँ कहाँ सहुलियत गर्नुपर्ने छ। तपाईँलाई चाहिँ त्रिवीको कुरा गर्ने हो भने त्रिवी चाहिँ क्याम्पसहरू चाहिँ कस्तो छ भने घाइते छ एक किसिमले भनौँ, घाइतेलाई मलमपट्टि गरेर त्यो ठिक हुनेवाला छ, त्यो चाहिँ अलिकति मात्रै पहल गर्दाखेरि ठिक हुनेवाला कुरा छ। तर त्रिवी घाइते मात्रै छैन, त्रिवी चाहिँ रोगी पनि छ। तपाईँले चाहिँ त्यसको जडो जब समस्या पत्ता लगाउनुहुन्न, जबसम्म त्यसलाई औषधि उपचार गर्नुहुन्न, त्रिवीलाई चाहिँ अलिकति घाइते छ यसलाई चाहिँ मलमपट्टि गरेर ठिक हुन्छ भनेर त्यो ठिक हुनेवाला छैन। समस्या चाहिँ धेरै गहिरो छ। शिक्षाले तपाईँलाई चाहिँ देशकै समस्या देखाइराखेको छ। मैले तपाईँलाई भने विद्यार्थी त्यत्रो सङ्ख्यामा 1 लाखभन्दा बेसी विद्यार्थी हरेक वर्ष जानु भनेको त त्यो हामी ब्रेन ड्रेन भन्छौँ, स्किल म्यान पावर जाने हो, त्यो नफर्किने गरी जाने हो फेरि त्यो, किनभने त्यो त डेभलप देशहरूमा गइराखेका छन्, उनीहरू त नफर्किने गरी जाने हो। जबसम्म हामीले त्यसलाई रोक्न सक्दैनौँ।
भनेपछि यो ठुलो विडम्बना छ यो यसरी हुलमा जानु भनेको, होइन? अब म यहाँलाई एउटा प्रश्न गरौँ, एकदम सटिक जवाब दिनु होला र सकभर अलिक छुट्याउनु होला। यो विद्यार्थी राजनीति गरिरहँदाखेरि एउटा यो पनि फेरि यहाँहरूमाथि चाहिँ आरोप यो पनि छ कि विद्यार्थी नेताहरू जो राजनीति गरिरहेका छन् उनीहरूले चाहिँ गार्जियनहरूसँग चाहिँ केही रकम लिएर भनौँ अथवा केही होइन पैसा लिएर भनौँ विद्यार्थीहरूलाई कोटामा मिलाइदिने, एडमिसन मिलाइदिने यस्ता किसिमको पनि कार्यहरू भइरहेको छ। जानकारी छ केही पनि?
जानकारी छ र हामीले जहाँ जहाँ यो जानकारी पाएका छौँ त्यति बेला प्रतिवाद हामीले गरेका छौँ।
उनीहरूलाई केही कारवाही भएको छ कि छैन? प्रतिवाद मात्रै कि कारवाही पनि हुनु पर्यो?
यो कस्तो छ भने हामीले त हुनुभन्दा अगाडि नै रोक्ने हो होइन। यो भइसकेपछि चाहिँ अब कस्तो हुन्छ भने भइसक्यो भनेपछि त हामीले कि त पत्तो पाएनौँ अनि भइसक्छ। तर यो विडम्बना अहिले पनि छ। अहिले चाहिँ अखिल क्रान्तिकारीकै केही अगाडिका सदस्यहरू जो हुनुहुन्थ्यो हामीले जसलाई विदाई गऱ्यौँ,
सर्टिफिकेट समेत बनाउने कार्यहरू पनि भयो पछिल्लो समय।
अब त्यो चाहिँ त्रिवीमा अलि छैन हेर्नुहोस् होइन। अरू हाम्रो युनिभर्सिटीहरूमा चाहिँ अहिले पनि त्यसमा ल्याप्स चाहिँ छ, त्रिवीमा चाहिँ अलिक त्यस्तो छैन। र यो जुन तपाईँले भन्नुभयो यो विद्यार्थीको गार्जियनबाट रकम असुल्ने, स्कलरसिप मिलाइदिने होइन हो।
कोटाबाट मिलाइदिने, स्कलरसिप मिलाइदिने, एडमिसन मिलाइदिने,
अब यो जुन तपाईँले गार्जियनहरूसँग रकम असुल्ने कुरा गर्नुभयो, विद्यार्थी नेताले स्कलरसिपमा मिलाइदिने होइन, कोटा मिलाइदिने कुराहरू जुन गर्नुभयो, यो समस्या छ हेर्नुहोस् होइन। यसमा चाहिँ हामी
यसलाई कसरी निराकरण गर्ने, कसरी न्यूनीकरण गर्ने, यसलाई कसरी समाधान गर्ने?
यो त तपाईँलाई प्रशासन हेर्नुहोस्, सोबियु भनेको चाहिँ प्रशासनको कुरा हेर्ने हो सोबियुले। जब सोबियु इमान्दार आउँछ यो कुराहरू आफै आफसे आफ हराएर जान्छ। तपाईँले चाहिँ सोबियु नै नालायक ल्याइदिनु भयो, सोबियु चाहिँ अलिकति तपाईँले चाहिँ लोभमा परेर डरमा परेर चाहिँ तपाईँले इमान्दार नभएको मान्छे होइन तपाईँले ल्याइदिनु भयो भने चाहिँ यो कुराहरू त हल हुँदैन हेर्नुहोस्।
हामी चाहिँ इमान्दार मान्छे ल्यायो भने चाहिँ
इमान्दार मान्छेलाई ल्यायो भने सोबियुले 100% यो कुरा रोक्न सक्छ।
अब अन्तिममा विद्यार्थीहरूलाई तपाईँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
विद्यार्थी, म आफै पनि विद्यार्थी हो, म विद्यार्थी सबै साथी
अब त नेता हुनुभयो नि त, यत्रो बोलिरहनु भएको छ, यस्तो भिजनहरू देखाइरहनु भएको छ, अब त नेता हो नि त तपाईँ।
नेता अब हुसेन दाइले के बुझ्नु पऱ्यो भने नेता भनेको सबै सेक्टरमा हुन्छ। तपाईँ मिडियाकर्मी हो तर तपाईँ पनि एउटा नेता हो यदि तपाईँले आफ्नै के अरे मिडियाकर्मीको लागि बोलिदिनुहुन्छ भने होइन। हामी पनि त्यही पऱ्यौँ।
विद्यार्थी चाहिँ कुनै पनि देशको मेरुदण्ड हो हैन, आजको साझेदार र भोलिको चाहिँ कर्णधार। त्यसैले विद्यार्थीलाई चाहिँ सबैभन्दा पहिला हामीले देशमा रोक्न सक्नु पर्यो। त्यसको लागि सरकारले चाहिँ अब कुन नीति ल्याएर हुन्छ हैन, अब केपी शर्मा ओली त कम्युनिस्ट पार्टीकै हुनुहुन्छ, सोकल्ड कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ, उहाँले समाजवादी नीति लिएर आउने कि हैन सबैलाई विदेश पासपोर्ट दिएर लखेट्ने एक किसिमले भनौँ त्यतातिर जानुहुन्छ, त्यो त उहाँको कुरा हो। तर हामीले चाहिँ हाम्रो कुरा के गर्छ भने विद्यार्थीलाई चाहिँ तपाईँ चाहिँ नेपालको भविष्य चाहिँ सम्भावना बोकेको देश हो, सम्भावना नभएको देश होइन। यहाँबाट हामीले जानुपर्ने, भाग्नुपर्ने, कुनै पनि हामीले चाहिँ हौवामा लाग्नुपर्ने चाहिँ कुनै पनि कारण छैन। हेर्नुहोस्, म आफै पनि यहाँ बसेको कारण पनि के हो भने नेपालै बसेर चाहिँ गर्न सकिन्छ भनेर सम्भावना बोकेर, सम्भावना हेरेर बसेको हो। त्यसैले सबैभन्दा पहिला मैले चाहिँ विद्यार्थी साथीहरूलाई के सन्देश दिन्छु भने नेपाल देश सम्भावना बोकेको देश हो, तपाईँहरू देशमै के गर्न खोज्नुहोस्। दुःख हुन्छ, हेर्नुहोस्, आफ्नो घर बनाउँदा दुःख हुन्छ। हामी जब एउटा सामान्य आफ्नो दुई तल्ले एक तल्ले घर बनाउँछौँ, त्यहाँ हामीले घर बनाउँदाखेरि आफैले इट्टा पनि उठाउनु पर्ने हुनसक्छ होइन, त्यहाँ चाहिँ फोहोर धुलो मैलो पनि लाग्न सक्छ। तर त्यो भन्ने बित्तिकै हामीले चाहिँ छिमेकीको घरमा गएर बस्ने होइन, हामीले चाहिँ हाम्रै घर बनाउनु पर्नेछ। मेरो चाहिँ पहिलो सन्देश चाहिँ त्यो हुन्छ, हामी चाहिँ देशमै बसेर केही गरौँ, दुःखहरू गरौँ तर देशमै बसेर गरौँ। अर्को कुरा चाहिँ विद्यार्थी, अहिले चाहिँ विद्यार्थी तपाईँ हामी चाहिँ जुन युगमा बाँचिरहेका छौँ त्यो युग हामीले बुझ्नुपर्छ। हामीले चाहिँ अहिलेको लागि पढ्ने होइन, हामीले चाहिँ 10 वर्षपछि जब हामी वर्क फोर्समा जान्छौँ, 5 वर्षपछि जब संसार जुन किसिमको भइसक्छ त्यो त्यतातिर हामीले चाहिँ ध्यान केन्द्रित गरेर चाहिँ हामीले आफ्नो पढाइ पठन पाठन गर्नुपर्ने हुन्छ। र त्यो सबै सन्दर्भमा चाहिँ विद्यार्थी राजनीति पिभिटल कुरा हुन्छ, किनभने विद्यार्थी राजनीति भनेको तपाईँको सानो समस्याहरू समाधान गर्ने थलो मात्रै होइन, यो चाहिँ ठुलो समस्याहरू चाहिँ ठुलो तपाईँलाई चाहिँ नीतिगत कुराहरूमा चाहिँ यसले धक्का दिन सक्ने हैन, विद्यार्थीको माग मुद्दा स्थापना गर्न सक्ने चाहिँ विद्यार्थी आन्दोलन, विद्यार्थी राजनीति हो। त्यसैले चाहिँ विद्यार्थी राजनीतिबाट टाढा हुने, राजनीतिबाट टाढा हुने कुरा चाहिँ त्यो चाहिँ नहुन सक्ने कुरा हो। तपाईँहरू राजनीतिबाट टाढा हुने होइन कि राम्रो मान्छेलाई कसरी सपोर्ट गर्न सकिन्छ त, कसरी स्थापित गर्न सकिन्छ त, यदि त्यो राम्रो मान्छे पनि बिग्रिराखेको छ भने त्यसलाई विस्थापित कसरी गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ सबैलाई ध्यान जान जरुरी छ। र अन्तिम कुरा चाहिँ विद्यार्थी तपाईँ हामी चाहिँ इमान्दार आफूप्रति पनि हुनु पर्यो। अब हामी आफै चाहिँ आफ्नो जीवन बिगार्नतिर लाग्यो भने त कसैले केही पनि गर्न सक्दैन हेर्नुहोस्। त्यसैले चाहिँ अहिले हामी जस्तै मलाई अहिले विद्यार्थी नेताको रूपमा दुईजनाले यदि चिन्नु भयो भने चाहिँ म आफै पनि इमान्दार हुनु पर्यो नि। म आफै इमान्दार छैन हैन, म आफै चाहिँ गलत काम गर्दै हिँड्छु भने मैले अरूलाई भन्न सक्ने कुरा केही पनि रहँदैन। त्यसैले चाहिँ आफै सुध्रिने हो, त्यसपछि संसार सुध्रिने
पहिला आफ्नो आफ्नो आफूलाई बनाउनु पर्यो, त्यसपछि अरूलाई बनाउनु पर्यो,
हो। र सामूहिक रूपमा गर्न सकिन्छ। यो चाहिँ कस्तो फेरि हुन्छ भने तपाईँ आफू बन्दाखेरि चाहिँ अरू नबन्ने होइन, तपाईँ चाहिँ सामूहिक प्रयास गर्दाखेरि तपाईँ पनि बन्ने हो, अरू पनि सँगसँगै बन्ने हो। यो चाहिँ म एक्लै अगाडि बढ्छु, अरू सबै पछाडि छुटुन्, वा एक्लै अगाडि बढ्दाखेरि चाहिँ अरू छुट्छन् भन्ने कुरा चाहिँ हुँदैन। जहिले पनि यो दुइटा चाहिँ द्वन्द्वात्मक तरिकाले अगाडि बढ्छ, यो चाहिँ सँगसँगै अगाडि बढ्छ।
सँगै लानु पर्यो सबैजनालाई। ओके दर्शकवृन्द, बहुत मिठो कुराकानी अहिले हामी गऱ्यौँ विद्यार्थी राजनीतिका विषयमा र रमणीय कुराहरू पनि भयो। र राजनीति के हो, विद्यार्थी नेताको कामकाज के हो र यो चुनावमा के के एजेन्डा बोकेर चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ, यिन विषयहरूमा चाहिँ हामी अहिले भर्खर कुरा गऱ्यौँ। पोडकास्टमा समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, फेरि पनि हामी आउने नै छौँ। अहिलेको लागि म हुसेन शेखसहित बिदा दिनुहोस्। हस्त, नमस्कार।